नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नयाँ पुस्ता एक हुन रवि लामिछानेको आह्वान, महाधिवेशन बिना काङ्ग्रेस चुनावमा नजाने गगन थापाको जिकिर, उपत्यका व्यापी शैक्षिक हडतालको घोषणा, भदौ 23 गतेको घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने तर्क, पूर्व राष्ट्रपतिको अभिव्यक्ति सुन्दा प्रदीप ज्ञवालीलाई उदेक र आजको जेनजी प्रदर्शन नियन्त्रण गर्ने प्रहरीको तयारी, प्रशासनबाट अनुमति नलिएको दावी।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईको भविष्य हाम्रो जिम्मेवारी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशको वर्तमान राजनैतिक अवस्थाबाट बाहिर निस्कन अब पुस्ताको राजनीति अपरिहार्य भइसकेको बताएका छन्। शनिबार काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयबाट सम्बोधन गर्दै उनले देश र जनताको भविष्य सुनिश्चित गर्न नयाँ पुस्ता एकजुट हुनुपर्नेमा जोड दिएका छन्। लामिछानेले अहिलेको राजनीति पुराना शक्ति, गुट र स्वार्थको घेरामा फसेको भन्दै त्यसबाट मुक्त हुन नयाँ सोच, नयाँ ऊर्जा र नयाँ पुस्ताको नेतृत्व आवश्यक भएको बताएका छन्। अब पार्टीका सीमित कार्यकर्ता र संगठनको बलमा मात्र होइन, जनताको विश्वास र मतको बलमा जितेर देखाउनुपर्छ भन्दै उनले प्रत्यक्ष रूपमा स्थापित दल र तिनका नेताहरूलाई चुनौती दिएका छन्। रवि लामिछानेले अब नयाँ दलहरूबीच सहकार्यको खाँचो समेत औँल्याउँदै देशलाई नयाँ दिशातर्फ लैजान नयाँ पुस्ता सबै मोर्चामा उभिनुपर्ने बताएका छन्। जनताको पक्षमा उभिने, जनताको आवाज संसद र सरकारसम्म पुर्याउने र जनताकै लागि उत्तरदायी हुने राजनीतिक संस्कार निर्माण गर्न नयाँ पुस्ता अगाडि बढ्नुपर्ने बताएका छन्। उनको यो अभिव्यक्तिलाई आगामी दिनमा वैकल्पिक राजनीतिक पुस्तागत नेतृत्वको बहसलाई थप तीव्र बनाउने संकेतका रूपमा हेरिएको छ। लामिछानेको आह्वानले विशेष गरी युवा पुस्तामा नयाँ राजनीतिक चेतना र एकताको सन्देश दिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानलाई ट्र्याकमा फर्काउन फागुन 21मा निर्वाचन गर्नु अनिवार्य रहेको बताएका छन्। उनले महाधिवेशन बिना काङ्ग्रेस चुनावमा नजाने पनि स्पष्ट भनेका छन्। सोमबार काठमाडौँ 4 का कार्यकर्ताहरूसँगको छलफलमा उनले पार्टीको महाधिवेशन गरेर 21 फागुनको निर्वाचनमा सहभागी हुने बताएका छन्। अधिवेशन बिना नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा जाँदैन, जानु हुँदैन, जान सक्दैन। क्लियर यसमा जुन तिथिमा हामीले वडाको अधिवेशन भनेका छौँ त्यसमा 1-2 दिन थोरै तलमाथि होला कि नियमित अधिवेशन सरासर अगाडि बढ्छ कि विशेष अधिवेशन हुन्छ, योभन्दा अर्को कुरा केही पनि छैन। अधिवेशन हुन्छ, गगन थापाले भनेका छन्। उनले अधिवेशनपछि मात्रै पार्टी चुनावमा जाने बताएका छन्। चुनाव फागुन 21मै हुनुपर्नेमा उनले जोड दिएका छन्। फागुन 21 का लागि तय भएको निर्वाचन काङ्ग्रेसका लागि अनुकूल प्रतिकूल जेसुकै भए पनि चुनावमा जानुपर्नेमा महामन्त्री थापाको जोड छ। उनले भनेका छन्, चुनावको परिणाम के होला, हाम्रा लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। उनले भनेका छन्, हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला भन्दै उनले आफ्ना कुरा राखेका छन्। आज जनपक्षीय विद्यार्थी युनियन नेपालले काठमाडौँ उपत्यकामा शैक्षिक हडताल घोषणा गरेको छ। 18 बुँदे माग राखेर हडतालको घोषणा गरेपछि शैक्षिक संस्थाहरू अन्यलमा परेका छन्। हडताल घोषणा गर्ने युनियन सुनिराखेको नाम पनि होइन, त्यसैले निजी विद्यालयका छाता संस्थाहरूले पनि विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने भन्ने बारेमा औपचारिक निर्णय गरेका छैनन्। एनप्याप्सनहरूले सम्बन्धित विद्यालयहरूलाई नै निर्णय गर्न भनेका छन्। हडताल घोषणा गर्ने युनियन नेकपा जनपक्षीय पार्टी निकट विद्यार्थी संगठन भनिएको छ। उसले निजी विद्यालयले लिइरहेको शुल्कमा 50% घटाउन माग गरेको छ। त्यसका साथै विदेशमा रहेका नेपाली विद्यार्थी तथा श्रमिकले पनि भोट हाल्न पाउनुपर्ने लगायतको 18 बुँदे माग राखेको संगठनकी अध्यक्ष सुनिता बुढाथोकीले बताएकी छन्। नेपाली विद्यार्थी र श्रमिकको रेमिट्यान्स चल्ने मत किन नचल्ने, विदेशमा रहेका नेपाली विद्यार्थी र श्रमिकले पनि मत पाउनुपर्छ उनले भनेकी छन्। निजी विद्यालय सञ्चालकहरूले पनि अधिकारका स्वरूप विद्यालय बन्दको घोषणा गरेका छैनन्। प्याप्सन, एनप्याप्सन लगायतका सङ्घ संस्थाका प्रतिनिधिले शैक्षिक हडतालबारे कुनै निर्णय नगरेको बताएका छन्।
नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजतन्त्र फर्कन प्रतिक्रियामा कटाक्ष गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पूर्व राष्ट्रपतिको भनाइमा उदेक लाग्यो, आफै उभिएको धरातलप्रति विश्वास किन डगमगायो। यस्तै उनले पार्टीको अनुमोदित नेतृत्वलाई छुट्टै भेला गरेर चुनौती दिने कार्यको लागि पनि विरोध गरेका छन्। उनले 3 महिनामा तङ्ग्रिएको एमालेको विरासतलाई पनि लोकतन्त्र बहालीमा लगाउनु पर्नेमा पुरानै मुद्दामा जानु अनुचित हुने बताएका छन्। उनले आज बिहान सामाजिक सञ्जालमा लेखेका छन्, हिजो अस्तिका दुई दृश्यले आँखा बिझायो। महाधिवेशन सकिए लगत्तै केही कमरेडहरूले गर्नुभएको छुट्टै भेला अपेक्षित थिएन। महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो, त्यसको फैसला पनि अन्तिम नमानिने हो र त्यसपछि पनि मुद्दा कायमै रहने हो। पार्टी अन्त्यहीन बहस क्लबमा रूपान्तरित हुन्छ, यसो हुनु हुँदैन। एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको एउटै तर्कसङ्गत आधार र कारण थियो, केही कमरेडहरूले नेतृत्वको वैधानिकता, सान्दर्भिकता र स्वीकार्यतामाथि प्रश्न उठाएका छन्। महाधिवेशनले ती प्रश्नको स्पष्ट र दुविधारहित जवाफ दिएर नेतृत्वलाई पुनः अनुमोदित गरेको छ। अब पनि महाधिवेशन पूर्वकै ब्यागेज बोकेर दुई लाइनको सङ्घर्ष, प्रतिवाद र खोक्रा एकता जस्तो बाटोमा हिँड्दा केही पुग्दैन। पूर्व राष्ट्रपतिज्यूले राजतन्त्र पुनर्स्थापना हुन सक्छ भनेर दिएको अभिव्यक्ति सुन्दा उदेक लाग्यो। आफै उभिएको धरातलप्रतिको विश्वास किन धर्मराएको होला भन्दै उनले प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गत भदौ 23 गते भएको हिंसात्मक घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। भदौ 23 र 24लाई उनले नेपालको ऐतिहासिक, अकल्पनीय र दुखद कालो दिनको संज्ञा दिएका छन्। भ्रष्टाचार र कुशासनका विरुद्ध युवा पुस्ता सडकमा उत्रिँदा भएको उक्त घटनामा धेरै नौजवानले ज्यान गुमाउनु परेको भन्दै उनले गहिरो दुःख समेत व्यक्त गरेका छन्। सडकमा जनताको आक्रोश पोखिनु स्वाभाविक भएको तर्क गर्दै महामन्त्री थापाले सार्वजनिक पदमा बस्ने व्यक्तिको नैतिकता सबैभन्दा ठूलो कुरा हुने जिकिर गरेका छन्। राजनीतिक नैतिकता निकै महत्त्वपूर्ण हुन्छ। म पदमा भएको भए यसको पूर्ण जिम्मेवारी लिन्थे उनले भनेका छन्। ठूलो पदमा बस्नेले नै बढी जिम्मेवारी बोक्नुपर्ने भन्दै उनले तत्कालीन प्रधानमन्त्रीले यसबाट उम्कन नमिल्ने बताएका छन्। थापाले उक्त घटना लगत्तै काङ्ग्रेसले गृहमन्त्रीलाई राजीनामा दिन लगाएर आफ्नो तर्फबाट नैतिकता प्रदर्शन गरेको दावी समेत गरेका छन्। घटनाको प्राविधिक छानबिन आफ्नै ठाउँमा भए पनि सरकारको नेतृत्व गर्नेले नैतिक रूपमा यसको जिम्मा म लिन्छु भन्न सक्नुपर्नेमा गगन थापाले जोड दिएका छन्। जेनजी नेता मिराज ढुङ्गाना नेतृत्वको आन्दोलनले जिल्ला प्रशासन कार्यालयबाट अनुमति नलिएका कारण प्रहरीले नियन्त्रणको तयारी गरेको छ। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार आज बिहान 11 बजेदेखि माइतीघर मण्डलामा आयोजना घोषणा गरिएको आन्दोलन नियन्त्रण गरिन लागेको छ। उहाँहरू आएर उही मात्र बस्ने हो भने पनि जिल्ला प्रशासनबाट अनुमति लिनुपर्ने थियो, नलिएका कारण हामी अगाडि बढ्न दिँदैनौँ उनले भनेका छन्। जेनजी अगुवा मिराज ढुङ्गानाको समूहले जेनजीको माग मुद्दा सम्बोधन नभएको भन्दै 10 बुँदे एजेन्डा सहित आन्दोलनको घोषणा गरेको छ। समूहले हिजो युवाको भावना बमोजिम सरकार सञ्चालन नभएको आरोप लगाउँदै सोमबारदेखि शान्तिपूर्ण आन्दोलन गर्ने जनाएको थियो। जेनजी अगुवा ढुङ्गानाले विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्यसहित सुशासनका पक्षमा भएको गत आन्दोलनको मर्म र भावना बमोजिम परिणाम आउन नसकेकोले आफूहरू पुनः सडकमा आउन बाध्य भएको बताएका थिए। उनले राज्यको पुनःसंरचना, राजनीतिक स्थिरता, निष्पक्ष न्याय र संविधान पुनर्लेखन सहित संवैधानिक सुधार, पक्राउ परेका जेनजी र अभियन्ताको तत्काल रिहाई र आन्दोलनका क्रममा युवाको हत्यामा संलग्न दोषीमाथि निष्पक्ष छानबिन गरी कडाभन्दा कडा कानुनी कारबाहीको माग गरेका थिए। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।